ख्रीष्ट येशूको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 7 गते चैत 2082 साल, अङ्ग्रेजी 21 तारिक मार्च महिना 2025मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह, नमस्कार। र आजको खण्ड भजन सङ्ग्रह 55को 17 पदमा यसरी लेखिएको छ, बिहान, बेलुकी र दिउँसो म दुःखमा उहाँलाई पुकार्छु र मेरो स्वर उहाँले सुन्नुहुन्छ, मेरो स्वर उहाँले सुन्नुहुन्छ। भजन सङ्ग्रह 55को 17 पद। र आजको शीर्षक छ निरन्तर प्रार्थना गर्ने जीवन, निरन्तर प्रार्थना गर्ने जीवन। जीवनको चुनौतीहरू कहिल्यै अन्त्य हुँदैन। दाउद पनि यस भजनमा गहिरो सङ्कट, एक विश्वासघाती मित्रको पीडा र मृत्युको डरले घेरिएका थिए। हामी प्राय समस्या ठुलो भएपछि मात्र परमेश्वरतिर फर्किन्छौँ, तर आजको पदमा दाउदले प्रार्थनाको एउटा फरक ढाँचा प्रस्तुत गरेका छन्। यो पदले हामीलाई प्रार्थनाको समय, सामग्री र नतिजाको बारेमा गहिरो शिक्षा दिन्छ। अब प्रार्थनाको समय बिहान, दिउँसो र बेलुकी। दाउदले प्रार्थनालाई आफ्नो दैनिक दिनचर्याको अभिन्न अङ्ग बनाएका छन्। उनी बिहान, दिउँसो र बेलुकी दिनको तीनवटै मुख्य भागमा परमेश्वरसँग कुरा गर्थे। यसले देखाउँछ कि प्रार्थना आकस्मिकता मात्र होइन, जानीबुझी गरिने अभ्यास हुनुपर्छ। यो संसारले दिने व्यस्तताको बीच परमेश्वरलाई समय दिने एउटा निर्णय हो। के आज तपाईँसँग परमेश्वरको लागि निर्धारित समय छ? हामी कसरी आफ्नो दैनिक तालिकामा प्रार्थनालाई केन्द्रमा राख्न सक्छौँ? प्रार्थनाको सामग्री, मेरा उजुर र पीडाको पुकार, आफ्नो उजुर र पीडाको पुकार। दाउदले आफ्नो प्रार्थनालाई सिँगारेनन्। उनले आफ्नो वास्तविक अवस्था, आफ्नो उजुर, आफ्नो गुनासो, उनले भन्छ, म दुःखमा उहाँलाई पुकार्छु। परमेश्वरलाई खोलेर राखे। आफ्नो समस्याहरू, गुनासोहरू, पीडाहरू, दुःखहरू परमेश्वरको अगाडि राखे। हामी प्राय परमेश्वरको अगाडि बलिया देखिन चाहन्छौँ, तर दाउदले कमजोरी र पीडालाई लुकाएनन्। उनले अस्तव्यस्त आफ्नो मनको गडबडी पनि परमेश्वरलाई बताए। कि आज तपाईँ आफ्नो साँचो भावना परमेश्वरसँग साझा गर्न सक्नुहुन्छ? रिस, निराशा, डर यी सबै उहाँ कहाँ ल्याउन सकिन्छ। अब प्रार्थनाको नतिजा, उहाँले मेरो स्वर सुन्नुहुन्छ, मेरो स्वर उहाँले सुन्नुहुन्छ। यो पदको सबैभन्दा ठुलो आश्वासन हो। परमेश्वरले सुन्नुहुन्छ। दाउदलाई पुरा विश्वास थियो कि परमेश्वरले मात्र प्रार्थना सुन्नुहुन्छ, परमेश्वरले मात्र प्रार्थना सुन्नुहुन्छ र तपाईँले जवाब पनि पाउनुहुन्छ। दाउदको परिस्थिति तुरुन्तै बदलिएन होला, तर उसलाई थाहा थियो परमेश्वरले सुनिरहनु भएको छ भन्ने ज्ञानले वा विश्वासले नै उसलाई उसको जीवनमा शान्ति ल्याएको छ, उसको आत्मामा शान्ति ल्याएको, उसको जीवनमा शान्ति ल्याएको छ। कि आज तपाईँ यो विश्वास गर्नुहुन्छ कि परमेश्वरले तपाईँको पुकार सुन्नुहुन्छ? प्रार्थना गरेपछि त्यो बोझ परमेश्वरमा छोडेर हिँड्ने बानी छ कि छैन? प्रार्थनाद्वारा सबै कुराहरू सम्भव छ अनि प्रार्थनाद्वारा परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। अन्तमा अब प्रार्थनाको सन्दर्भ विश्वासघात र डरको बीचमा भजन सङ्ग्रह 55को सन्दर्भ बुझ्न हामीलाई जरुरी छ। दाउद एक मित्रको धोकाबाट गुन्जिरहेका थिए। उनलाई धेरै समस्या थियो। जब 12 देखि 14 पदसम्म जब हामी पढ्छौँ भने यसरी लेखेको छ, यदि मेरो शत्रुले मलाई अपमान गर्ने भए त्यो म सहन सक्ने थिएँ। यदि मेरा शत्रु म माथि आइलागेको भए त्योदेखि म लुक्न सक्ने थिएँ। तर यो त तिमी नै हौ, म जस्तै मानिस, मेरा सहचारी र मेरै हितको मित्र। तिमीसँग एकचोटि मेरो मधुर सङ्गति हुन्थ्यो।
जसै हामी मानिसको समूहसित परमेश्वरको भवनमा हिँड्थ्यौँ। यस्तो अवस्थामा मानिस एक्लो र निराश हुन्छ। तर दाउदले त्यही कठिन घडीमा प्रार्थनालाई आफ्नो हतियार बनाएका छन्। उनी भाग्न खोजेनन्, लुक्न खोजेनन्, टाढो जान खोजेनन्। अनि अगाडि हामीले पढ्दै जाँदाखेरि उसले भन्छ, डर र कम्पनले मलाई घेरेको छ, त्रासले मलाई पेलेको छ, त्रासै त्रास, डरै डर है। ऊ भाग्नुपर्ने अवस्था थियो। ऊ अन्तै ठाउँमा, एउटा सुनसान ठाउँमा जाने विचार पनि गरेको थियो। उसले भन्छ, मैले भने ढुकुरका जस्तै मेरा पखेटा भए त म उडेर जाने थिएँ र विश्राम लिने थिएँ, उडेर म टाढा जाने थिएँ भनेर भन्छ। मरुभूमिमा म बस्ने थिएँ, आँधी र तुफानबाट टाढा मेरो शरणस्थानतिर आतुरी गरेर जाने थिएँ। हे परमप्रभु, दुष्टहरूका योजनाहरू नष्ट गरिदिनुहोस्, तिनीहरूको भाषा खलबलाइदिनुहोस्, किनकि म सहरमा हिंसा र झगडामा देख्दछु। र यस्तो अवस्थामा दाउदले के भन्छन् भन्दाखेरि त्यही घडीमा प्रार्थनालाई आफ्नो हतियार बनाएका छन्। भाग्न खोजेनन्, भाग्न सक्थे, लुक्न खोजेनन्, लुक्न सक्थे, तर उनी परमेश्वरतिर फर्के, परमेश्वरसित प्रार्थना गर्न लागे। बिहान बेलुकी, बिहान बेलुकी दिउँसो म दुःखमा उहाँलाई पुकार्छु र मेरा स्वर परमेश्वरले सुन्नुहुन्छ। 22 पदमा उनी भन्छन्, आफ्ना दुःख र कष्ट परमप्रभु कहाँ छाडिदेऊ र उहाँले सम्हाल्नुहुन्छ। तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख, उहाँले तिमीलाई सम्हाल्नुहुनेछ, उहाँले धर्मीलाई कहिले डग्न दिनुहुने छैन। निरन्तर प्रार्थनाले हाम्रो बोझ उहाँमा राख्न मद्दत गर्दछ। दाउदले देखाएको प्रार्थनाको ढाँचा हाम्रो लागि एउटा उदाहरण हो। नियमित बिहान, दिउँसो र बेलुकी, इमान्दार, उजुर र पीडासहित भरोसायुक्त उहाँले सुन्नुहुन्छ भन्ने दाउदको विश्वास थियो। आज तपाईँ कुन परिस्थितिबाट गुन्जिरहनु भएको छ? के तपाईँ त्यो बोझ बोकेर एक्लै हिँडिरहनु भएको छ कि? यसै हप्तादेखि हामी बिहान, दिउँसो र बेलुकी परमेश्वरसँग कुरा गर्ने अभ्यास हामी सुरु गरौँ। आफ्नो पीडा, खुसी दुवै उहाँलाई सुनाऔँ र परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिनुभएको होस्। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, हामी धन्यवादी छौँ, तपाईँले हाम्रो पुकार सुन्नुहुन्छ, हामीलाई निरन्तर प्रार्थनामा बस्ने अनुशासन दिनुहुनेछ। हाम्रो उजुर, पीडा र तपाईँ कहाँ ल्याउन हामीलाई सिकाउनुहोस् र तपाईँले सुन्नुहुन्छ भन्ने विश्वास हामीलाई दिनुहोस्। सबै प्रार्थना येशू प्रभुको नाममा, आमेन।